यो मेरो तेस्रो हेवा अपडेट। यो अस्थायी रूपमा बनाएको डाइभर्सन चाहिँ अलि यस्तो भएको छ। फेरि बाइक टार्नका लागि क्विनबाट यो बेली ब्रिजको लागि राख्नको लागि चाहिँ अहिलेसम्म यो फाउन्डेसन यति तयारी भएछ है। बिच बिचमा ढलान अनि फेरि ग्याबिङ वाल गरेर 1 2 3 4 5 6 स्टेप र माथिसँग 7 स्टेपमा माथि पुगेको रहेछ। यो खोला त भइहाल्यो, पारी पनि त्यही ढङ्गले तयारी गर्दै रहेछ। यो मेरो तेस्रो हेवा अपडेट यसरी तयारी गरेको रहेछ यहाँ। आमामाम, अहिले म यो हेवाको चाहिँ जहाँनिर चाहिँ अस्थायी रूपमा डाइभर्सन बनाएर सवारी साधनलाई चाहिँ आवत जावत गराउनलाई सहज बनाइएको थियो र म त्यस स्थानतिर जाँदैछु। र बाटो चाहिँ यो थियो रहेछ, पुरा हिलो नै हिलो छ यहाँ, पानी सिपेज भएको छ त्यहाँदेखि मूल फुटेको होला। हेवाको फेरि यो बाफ बढेको जस्तो छ। यहाँ पटक पटक बगाउने बनाउने बगाउने फेरि बनाउने बगाउने बनाउने भइरहेको थियो। र यो अस्थायी रूपमा बनाएको डाइभर्सन चाहिँ अलि यस्तो भएको छ, फेरि साफसुफ यो चाहिँ ओभरफ्लो भएको छ पानी। यो अहिले यो छाँगा हान्दै गरेको ठाउँमा चाहिँ अस्थायी रूपमा डाइभर्सन बनाइएको थियो र यो पारीबाट चाहिँ गाडी यता पास गराउनको लागि भनेर बनाएको डाइभर्सन चाहिँ अहिले पुरै खोलाएर पुरेको रहेछ। त्यो चाहिँ सकिएछ पुरै रूपमा। यो गाडी कुनै पनि रूपमा छैन यहाँ, पुऱ्यो नि गाडी सबै
खै होम पायो त नि? राति 65,000को होम पायो छैन त नि।
सुई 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 खोलाले बिचरा यहाँ ल्याम्लुम बगाइदियो।
गाडी
अनि यत्रो हेवाको बाफ बढाइ बढाइ छ नि कहाँबाट हुन्छ अनि। ल जहाँनिर चाहिँ तपाईँको अस्थायी रूपमा डाइभर्सन बनाइएको थियो, अहिले यो छैन, साथ पुरेर यस्तो ठाडो घोडा भएको रहेछ। पानी अलिक बढेको हो कि क्या? पानी बढेको त यो पानी यस्तो बढेको छ अनि बनाउन ढिलो गर्छ।
अनि यो मान्छेले तान्ने
बाइक टार्नका लागि क्विनबाट यसो मिलाइँदैछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, सबै यात्रुहरू चाहिँ सामानहरू यसरी लठीपत्र बनाएर राखेको छ यहाँ सबै यसरी भएको अस्थायी कलभर्ट पनि बगाइदिएको छ। र यो बिजोक यस्तो छ र यहाँको बेली ब्रिज बनेर नसकिन्जेलसम्म तपाईँहरू यात्रा नगर्नु होला। कमसेकम आधिकारिक न्युजहरूसँग अपडेटमा रहेर मात्रै चाहिँ तपाईँहरू यात्रा गर्नु होला। यहाँ तल फर्केछ बाँसको, त्यहाँनिर चाहिँ अस्थायी रूपमा मान्छेहरू तार्ने कार्य त भइराखेको छ, तर अब सामान ओसार पसार यताउता अब ट्रान्जिट मिलाउन गाह्रो हुन्छ यातायातमा। अब भने यस्तो हुँदैन, भने यस्तो सिटहरू पाइँदैन होइन। अब अति आवश्यक बाहेक अब यात्रा नगरिदिनु होला। यस्तो अवस्थामा गर्नु बेठिक पनि हुन्छ, किन भन्दा यो हेवाको चाहिँ पानीको बाफ बढेको बढेकै छ। र यहाँ चाहिँ तपाईँको अस्थायी रूपमा चाहिँ यातायात पास गराउन जति राख्यो त्यति बगाइदिन्छ। दुई तिनचोटि बगायो, दुई तिनचोटि बनायो, फेरि बगाएको बगाएकै छ। र मैले यो फर्केतिर जाँदैछु, यो फर्के पनि त्यति भर पर्दो छैन, बिचमा लोड लिएको रहेछ यसले, यस्तो छ। यो पनि भत्किन सक्ने सम्भावना चाहिँ मैले देखेँ। ल यात्रुहरूको प्रतीक्षा हेर्नुहोस् ल, यस्तो बिजोग छ यहाँ। हेलो, के छ के छ दाजु? यहाँ हेर्न आएको। ल हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँ यात्रुहरू पारी प्रतीक्षामा फर्केबाट चाहिँ सर्नलाई जोखिम त्यत्तिकै छ र पनि आफ्नो गन्तव्य स्थान पुग्नै छ।
यात्रा यसरी हुँदैछ अहिले हेवा खोलामा। यो मेरो तेस्रो अपडेट हो हेवा खोलाको।
थाम्छ क्या यो माथिको तन्क्यो कि फेरि लोड नभए क्या एकजना बरु फेरि।